साथीहरूको पक्षबाट त्यहाँनिर के भनौँ, उनीहरूको मनसाय जान्दाखेरि अङ्ग्रेजीमा बुझ्न अलिक गाह्रो भयो भन्ने कुराहरू भएपछि हाम्रो सरले अनि यसलाई नेपालीमा अनुवाद गरेर यसरी हामीलाई अझै सजिलोसँग बुझ्नको लागि सहायता गर्नुभएको छ। प्रभुलाई धन्यवाद होस्। मलाई लाग्छ सायद हामीले बुझ्छौँ होला, अनि हाम्रो मेन उद्देश्य पनि हो तपाईँहरूले बुझेको हुनुपर्छ। अनि बुझ्नभन्दा पहिला पनि हामी परमेश्वरमा कमिटेड अथवा समर्पित पनि हुनुपर्छ भन्ने कुराहरू पनि छ। अनि यो चाहिँ विवाहको कुरा चाहिँ आज हामी परमेश्वरमा हुनेहरूको लागि विशेष गरिकन यो बडा मुख्य कुरो हो। संसारकाहरूले त यसलाई सुन्छन् अनि यसलाई पालन गर्दैनन्, यिनीहरूले उडाइहाल्छन्। तर हामी प्रभुमा हुनेहरूले यसलाई पालन गरेर अगाडि बढ्ने पनि हामीले कोसिस गरौँ है। यसलाई not only for exam, यसलाई परीक्षाको आधारमा मात्रै नलिनुहोस्। म बिटिएस डिटिएस थियोलोजी गर्दैछु र मैले चाहिँ यसलाई बाई हार्ट गर्नुपर्छ अनि मैले इक्जाममा लेख्नुपर्छ भनेर। If you are in such thought in mind, you are in wrong. यदि हामी त्यो अवस्थामा छौँ भनेदेखि हामी गलतमा छौँ। यो चाहिँ मेरो लागि हो, यो चाहिँ मैले कागजमा होइन मेरो जीवनमा उतार्नुपर्छ भनेर हामीले यसलाई मानिलियौँ, ग्रहण गऱ्यौँ भने एकदमै राम्रो हुन्छ। हामीले अस्ति पढेका थियौँ, पढ्नु चाहिँ पर्छ है। पढ्दाखेरि गाह्रो लाग्यो, पढ्दाखेरि अप्ठ्यारो भयो, सकिनँ भन्यो भने त्यो चाहिँ अब मेरो समस्या होइन, त्यो चाहिँ तपाईँहरूको समस्या हो। त्यहाँदेखि के कदम चाल्नुपर्छ परमेश्वरले त्यो मलाई अगुवाई गर्नुहुन्छ। अनि शिक्षामा कहिले पनि कम्प्रोमाइज चाहिँ हुँदैन, यो चाहिँ याद गरिराख्नुहोस्। आज अलिकति म एउटा कुरो तपाईँहरूलाई भन्दैछु। हामी शिक्षामा हामीले आदिकोल्चो शिक्षा दियो भने नि त्यो चाहिँ खतरा हो। ज्ञान नहुनु बरु केही पनि छैन, तर अर्ध ज्ञान चाहिँ खतरा हो। त्यस कारणले गर्दाखेरि हामी पूर्ण रूपले बुझ्ने कोसिस गरौँ। यहाँनिर मैले मेल पाएँ अनि यहाँनिर the some sentences they have been converted from English to Nepali, translated from English to Nepali. यहाँ सबै कुराहरू त है छैन। ल हामीले प्रार्थना गरिसकेका छौँ, अब तपाईँहरूलाई बुझ्नमा निकै सजिलो हुन्छ। ल हामी The problem was compounded when God discovered their transgression and called Adam aside to interrogate him. निसन्देह विवाहमा संसारको खोइ त। ल ठिकै छ। मैले अस्ति पनि भने है, हामीले यो विवाहको कुरोमा अब यहाँबाट तपाईँहरूले नेपालीबाट हामी नेपालीलाई हेर्नेछौँ र ल हाम्रो नेपालीलाई यहाँबाट पढिदिनुहोस् त सरर तलसम्म। हामी यसलाई आज व्याख्या गरेर पनि हेर्छौँ अनि तपाईँहरूले बुझ्नुहोस्। साथीहरूले पढ्दा पढ्दा तपाईँहरूले यो कुरोलाई बुझ्नुहुन्छ। पढ्नु नि, कसैले पढिदिनुहोस् त नेपालीको।
निसन्देह विवाहमा संचारको समस्या धेरै पहिले सुरु भयो। मेरी श्रीमतीले मलाई बुझिनन् भन्ने पहिलो मानिस एडम थियो भनेर थाहा पाउँदा मलाई अचम्म लाग्दैन। यो सबै आदिम बगैँचामा सुरु भएको हुन सक्छ, जब एडमले हब्बालाई प्रतिबन्धित रुखबाट खाएको थियो कि भनेर सोधे र हब्बाले जवाफ दिइन्, रुख? कुन रुख? समस्या अझ जटिल भयो जब परमेश्वरले तिनीहरूको अपराध पत्ता लगाउनुभयो र आदमलाई सोधपुछ गर्न बोलाउनुभयो। 3 घण्टासम्म हब्बाले आफ्नो सृष्टिकर्ताको निर्णयको लागि एकान्तमा पर्खिन्। मानिसको भाग्यको निर्णय गर्ने शिखर बैठकबाट एडम बाहिर नआएसम्म चिन्ता बढ्दै गयो। हतार हतार सास फेर्दै हब्बा आफ्नो श्रीमान कहाँ गइन् र हाँसिन्। उनले के भने? आदमले आफ्नो काँध हल्लाउँदै भने, ओह, केही छैन। त्यस बेलादेखि चिजहरू ओह्रालो लागिरहेको छ।
यहाँनिर निसन्देह विवाहमा संचारको समस्या धेरै पहिलो सुरु भयो भनेको छ। बिब्लिकल आधारमा हेर्दाखेरि विवाहमा संचार भनेको नि वाद विवाद, तर्क, बातचितको आदान प्रदान भनेको यो पहिले समय धेरै पहिला सुरु भयो भनेको छ। त्यो चाहिँ परमेश्वरले त्यो प्रतिबन्धित रुखको फल चाहिँ नखानु भनेर हावा र आदम सँगै हुँदा भनेको थिएन, त्यो चाहिँ आदमलाई मात्रै भनेको थियो। अनि त्यो संचार भनेको नि भनाइ भनेको होस्, कम्युनिकेसन, बातचित परमेश्वर र आदमको बीचमा भएको थियो त्यो बातचित। तर आदमले हवालाई भनेको हामी बाइबलमा सम्पर्क साधेको भनेको कुरोहरू हामी पाउँदैनौँ। त्यहाँनिर भनाइको समस्या, सम्पर्कको समस्या पहिलोबाटै सुरु भएको। अनि मेरी श्रीमतीले मलाई बुझिनन् भन्ने पहिलो मानिस एडम थियो। हेर्नुहोस् है, आदमले त्यहाँनिर एउटा सिकायत गरेको छ, मेरो श्रीमतीले मलाई बुझिनन् भनेर थाहा पाउन मलाई अचम्म लाग्दैन। हेर्नुहोस् है, आदमले यहाँनिर, यहाँ लेखकले भन्दैछ यो समस्या त पहिल्यैबाटको हो, तर आदमले यो भनेको छ कि मेरो श्रीमतीले मलाई बुझेनन् भन्ने कुरोमा मलाई अचम्म लाग्दैन। हेर्नुहोस् है, यो सबै आदिम बगैँचामा सुरु भएको हुनसक्छ जब आदमले हावालाई प्रतिबन्धित रुखबाट फल खाएको थियो कि भनेर सोधेर हावाले जवाब दिइन्, रुख कुन रुख? यसको मतलब चाहिँ हावा चाहिँ यहाँ अन्जान भएको कुरो छ। हावाले आदमलाई सोध्दैछ कुन रुख, के रुख, होइन? भन्नुको मतलब चाहिँ यो चाहिँ हावालाई जानकारी नभएको, सूचना नभएको कुरो यहाँनिर हावाले प्रकट गर्छ। हेर्नुहोस् है, यसको मतलब चाहिँ कम्युनिकेसन भनेको जानकारी अथवा त्यो विषयमा भनाइ। कसैले भन्छ नि, ए यिनीहरूकोमा त कम्युनिकेसन ग्याप भयो भनेको चाहिँ नि सम्पर्क भएन भनेको। अनि यो विषयमा हावालाई ज्ञान थिएन भनेको। यो बुझ्नु पर्दा चाहिँ एउटा वैवाहिक जीवन चाहिँ नि उत्पत्तिको किताबले भन्छ विवाह गरेपछि यिनीहरू एउटै हुन्छन् अनि आफ्नो आमा बाउलाई छोडेर आफ्नै पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छ भनेर जेनेसिस उत्पत्ति 2 अध्यायको 24 हामी पाउँछौँ। यसको मतलब चाहिँ सबै कुरो जानकारी, सबै कुरो जानेपछि त्यो एउटै हुन्छ। यहाँनिर यहाँ अलग अलग विचार छ। हावाले सोध्छ कुन रुख, कुन रुख, त्यो मतलब हावालाई त्यो रुखको विषयमा ज्ञान थिएन, उसलाई भनेको थिएन, उसलाई कम्युनिकेटै गरेको थिएन आदमले। ल, समस्या अझ जटिल भयो जब परमेश्वरले तिनीहरूको अपराध पत्ता लगाउनु भयो र आदमलाई सोधपुछ गर्न बोलाउनु भयो। अब चाहिँ के भयो भन्दाखेरि समस्या कति बेला जटिल भयो, यो चाहिँ विवाह पछिको समस्या है। हेर्नुहोस् है, परमेश्वरले आदम र हवालाई आदनको बगैँचामा विवाह गरिदिनु भयो। यो टपिकमा बुझ्दै जाँदाखेरि पहिलो विवाह, सृष्टिको पहिलो विवाह आदम र हवाको परमेश्वरले आदनको बगैँचामा गरिदिनु। विवाह सम्पन्न भयो। विवाह सम्पन्न भएपछि तर एउटा कुरोको त्यहाँनिर कमजोरी के थियो भन्दाखेरि हावालाई त्यो कुराको जानकारी थिएन। आदमले हावालाई यो कुराहरूमा बताइएको थिएन। अनि जब हावाले यो कुरा गरेपछि समस्या चाहिँ अब त्यति बेला जटिल भयो, किनभने उनीहरूको वैवाहिक जीवनमा चाहिँ श्राप आयो नि त। तपाईँले उत्पत्ति 3 अध्यायको सट्टै तल पढ्दै जानुभयो भने होइन, त्यहाँनिर यो पापको कारणले गर्दाखेरि भूमि श्रापित भयो, व्यक्तिगत जीवन श्रापित भयो। अब त्यो समस्या चाहिँ जटिल हुँदै आयो र परमेश्वरले तिनीहरूको अपराध पत्ता लगाउनु भयो, ट्रान्सग्रेसन अपराधलाई भेटाउनु भयो। त्यो अपराध एकदमै जटिल थियो, कम्पाउन्ड विराट समस्या थियो त्यो। अनि आदमलाई परमेश्वरले सोधपुछ गर्न बोलाउनु भयो भन्दैछ। हामीले अस्तिमा त्यही पढेको थियौँ, लगेर इन्ट्रोगेट गर्यो, हेर्नुहोस् है कसरी खाए, के भयो है। अनि 3 घन्टासम्म हावाले आफ्नो सृष्टिकर्ताको निर्णयको लागि एकान्तमा पर्खिन्। हेर्नुहोस् है, अब जब हावाले त्यो फल खाइन्, पहिलोपल्ट त्यहाँनिर परमेश्वरले नि 3 घन्टा आदमलाई कस्टडीमा राख्नु भएको कुरा हामी पाउँछौँ। अनि यसलाई पढ्दाखेरि, यसलाई बुझ्दाखेरि अब त्यो पापपछि परमेश्वरले त्यहाँनिर अलग गरेको कुरा पाउँछौँ। अनि बाहिर हावाले 3 घन्टा एकान्तमा पर्खिन् भनेको छ। अनि त्यो एकान्त चाहिँ कस्तो थियो? त्यति बेला सृष्टिमा अरू कुनै पनि मानव जाति थिएन, खालि आदम र हावा मात्र थिइन्। अनि परमेश्वर हुनुहुन्थ्यो। अनि परमेश्वर र आदमको सङ्गति 3 घन्टा हुन्छ। अनि हावा चाहिँ बाहिर एकान्तमा आफ्नो श्रीमानलाई पर्खिनु परेको छ। अनि यहाँ के भनेको छ, मानिसको भाग्यको निर्णय गर्ने शिखर बैठकबाट एडम बाहिर नआएसम्म चिन्ता बढ्दै गयो। हेर्नुहोस् है, वैवाहिक जीवन नि श्रीमान र श्रीमतीमा कम्युनिकेटेड लाइफ भएन भनेदेखि अथवा एकाअर्काको वाद विवादहरू एकाअर्काहरूसँग पुगेन भनेदेखि त्यो जीवन चाहिँ चिन्तापूर्ण हुन्छ। वैवाहिक जीवन चाहिँ चिन्तापूर्ण हुन्छ। आज श्रीमानले श्रीमतीलाई सम्पर्क साध्नु सकेन भने, कम्युनिकेट गर्न सकेन भनेदेखि हरेक कुराको विषयवस्तुहरू आफ्नो श्रीमानको अगाडि प्रस्तुत गर्न सकेन, श्रीमानले पनि श्रीमतीको अगाडि प्रस्तुत गर्न सकेन भने एकदमै चिन्तापूर्ण हुन्छ। यहाँ हामीले यो पढ्दैछौँ यहाँनिर। अनि त्यत्रो लामो इन्तजारपछि हतार हतार सास फेर्दै, यहाँ त हतार हतार भन्दैन, स्या स्या गर्दा, स्या स्या गर्दै सास फेर्दा आफ्नो श्रीमान कहाँ गइन् र हाँसिन्। उनले के भने? अनि यहाँनिर हावाकोमा एउटा जान्ने जिज्ञासा हुन्छ, हामीले पाप गर्यौँ, हामीले परमेश्वरको विरुद्धमा अपराध गर्यौँ, तरै पनि परमेश्वरले के भने भनेर हावाले आदमलाई सोध्छ। अनि आदमले आफ्नो काँध कुम हल्लाउँदै, अहो केही छैन, त्यस बेलादेखि चिजहरू ओह्रालो लागिरहेको छ। हेर्नुहोस् है, यो भनेको चाहिँ केही छैन तरै पनि चिजहरू ओह्रालो लागिरहेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अब जीवनहरू चाहिँ हाम्रो जीवनको सबै आशिषहरू चाहिँ अब तल तल जाँदैछ भन्ने कुराहरू। 3 घन्टामा परमेश्वरले आदमलाई के के भन्यो होला होइन? तपाईँलाई त त्यो उत्पत्ति 3 अध्याय पढ्नुहोस्, त्यहाँ सबै कुरो छ। तपाईँले मानिसले त्यहाँबाट श्राप आएको होइन, सबै कुरो तपाईँले त्यहाँ पाउनुहुन्छ।
ल, तपाईँले यो हामीले जुन चाहिँ यो आजको ठक्कै यो स्टेन के अरे प्याराग्राफमा हामीले जे कुराहरू बुझेको छौँ यसलाई तपाईँले ध्यान दिइराख्नुहोस्। विवाहमा चिन्ता सङ्कष्ट चाहिँ कहिले आउँछ भन्दाखेरि सबैभन्दा पहिला कुरो चाहिँ आज श्रीमान श्रीमतीमा पारस्परिक बातचित, कम्युनिकेसन भनेको चाहिँ नि बातचित हो, तर्क हो, सूचना हो, इन्फर्मेसन हो। त्यो आज हामीमा बाँडचुँड हुनुपर्छ। आज श्रीमानसित परमेश्वर कसरी बोल्नुभयो त्यो बोलेको कुरो श्रीमतीलाई बाँड्नुपर्छ। श्रीमतीसँग परमेश्वर कसरी बोल्नुभयो, के आदेशहरू परमेश्वरले दिनुभयो, त्यो श्रीमानलाई बाँड्नुपर्छ, परिवारमा बाँड्नुपर्छ। अन्त चाहिँ त्यो परिवार वैवाहिक जीवन चाहिँ असल भएर जान्छ। हामी अर्को ठाउँमा जान्छौँ, तपाईँहरूको सजिलोको लागि के अरे हामीले सरले के अरे डाटा के भनौँ त्यसलाई भोटिङ सिस्टम गर्नुभएको थिएछ। त्यसमा नेपाली र अङ्ग्रेजीमा पढाउनु पर्ने अनि अङ्ग्रेजीमा नेपालीमा पढाउनु पर्ने त्यो एउटा आँकडालाई हेर्दाखेरि आज तपाईँहरूसँग मैले पनि धेरै नेपालीमा नै पढाउने निर्णय गरेको छु है। र तपाईँले यसलाई यो दिएको नोट्सहरूलाई तपाईँले साँचेर यसलाई आफूसित लेखेर पनि तपाईँले अगाडि बढ्नुहोस्। हुन्छ, नेक्स्ट यहाँनिर कसैले यो अङ्ग्रेजी नेपाली कसैले एउटा अङ्ग्रेजी पार्टलाई पढिदिनुहोस्, then after read the Nepali, अनि त्यो पछि नेपाली खण्डलाई पनि कसैले पालै पिलो गरेर हामी पढ्दै अगाडि बढ्छौँ है।
हुन्छ, अङ्ग्रेजीमा यसरी लेखेको छ। Communication is not always easy. It involves work, pain, sensitivity, patience, and great care. Communicating is often a burdensome task, but a task that must be accomplished for a marriage to be complete. When communication falters, the marriage is in trouble. When it fails altogether, the marriage is virtually doomed.
हजुर, now यो read in Nepali also next.
मैले पढ्दा हुन्छ?
हुन्छ, पढ्नु नि।
हुन्छ, नेपालीमा यसरी लेखिएको छ। विवाहमा संचारको विषय एक कठिन कार्य हुन सक्छ। संचार सधैँ सजिलो हुने छैन। यसमा काम, पीडा, संवेदनशीलता, धैर्यता र ठुलो हेरचाह समावेश हुन्छ। कुराकानी गर्नु अक्सर एक बोझिले काम हो, तर विवाह पुरा हुनको लागि एक कार्य पुरा गर्नुपर्छ। जब संचार बिग्रन्छ, विवाह समस्यामा पर्छ। जब यो पूर्ण रूपमा असफल हुन्छ, विवाह लगभग बर्बाद हुन्छ।
हुन्छ, thank you. र यो नेपालीमा संचारको अर्थ के हो, हामीले यसलाई पहिला बुझ्नु नै के अरे आवश्यकता छ। संसार भन्नाले, संचार भन्नाले तपाईँहरू के बुझ्नुहुन्छ? संचार यसको नेपालीमा भनौँ त यसको अर्थ संचार,
जानकारीहरू आदान प्रदान गर्नु।
वार्तालाप। हेर्नुहोस् है, बातचित, तर्कहरू, जानकारीहरू आदान प्रदान गर्नु। विवाहमा संसारको विषय कठिन कार्य हुन सक्छ, गाह्रो हुन्छ कोही बेला। अस्ति मैले भन्दै थिएँ, मलाई थाहा छ, मान्छेले एउटा लोक पुरुषले स्त्रीलाई नि विवाहपछि मात्र चिन्छ। याद गर्नु, यहाँ जति पनि तपाईँहरू जवान हुनुहुन्छ कि वैवाहिक जीवन जिरहेको हुनुहुन्छ, you can know your partner after marriage only. हेर्नुहोस् है, तपाईँले आफ्नो सङ्गीलाई, अर्धाङ्गिनीलाई, आफ्नो श्रीमानलाई, श्रीमतीलाई विवाहपछि असल प्रकारले चिन्नुहुन्छ। अनि विवाहमा संसारको विषय कठिन कार्य हुन सक्छ। हामीले श्रीमान श्रीमतीको बिचमा पनि एकाअर्काको विचारहरू, वार्तालापहरू, कुराकानीहरू खुला गरेर गर्न गाह्रो हुन्छ भन्दैछ यहाँनिर।
सक्दैन कतिजनाले। आज इभन इसाई घरानामा पनि श्रीमानले श्रीमतीसँग खुलेर बातचित गर्न सकेको हुँदैन। श्रीमतीले पनि यो गाह्रो कुरो हो भनेर यहाँनिर हामीले पढ्यौँ। संसार सधैँ सजिलो हुने छैन, अनि यो वाद विवाद पनि तर्क वितर्क पनि सजिलो हुँदैन। कोही बेला केही कुरोहरू राख्दै जाँदाखेरि श्रीमानले श्रीमतीलाई केही कुरो राख्दै जाँदाखेरि श्रीमतीमा आवेश पनि आउन सक्छ। श्रीमतीले केही कुराहरू राख्दै जाँदाखेरि, जानकारी गराउँदै जाँदाखेरि श्रीमान आवेशमा पनि आउन सक्छ। अनि त्यहाँ डिस्प्युट, मतभेद हुन्छ, तर्क झैँ झगडा हुन्छ। हेर्नुहोस् है, यहाँ के भन्छ, यसमा काम, पीडा, संवेदनशीलता, धैर्यता र ठुलो हेरचाहको समावेश हुन्छ। अनि यसमा चाहिँ नि वार्तालाप गर्दा संसारभित्र चाहिँ काम, पीडा पनि हुन्छ, संवेदनशीलता, धैर्यता र ठुलो हेरचाह गर्ने समावेश हुन्छ। यो कुरोभित्र यहाँ चाहिँ यो कुराहरू सामेल भएको हुन्छ। कुराकानी गर्नु अक्सर एक बोझिलो काम, अक्सर भनेको प्राय जस्तो कुराकानी, यही भनेको संचार भनेको नै कुराकानी। कम्युनिकेसन इन म्यारिज भनेको विवाह सम्बन्धमा कुराकानी भनेको। कुराकानी गर्नु अक्सर एक बोझिलो काम हो। अनि यो चाहिँ भन्नु होइन, तर्क गर्नु, वाद विवाद गर्नु यो बोझिलो काम हो। तर विवाह पुरा हुनको लागि एक कार्य पुरा गर्नुपर्छ। तर यो विवाह वैवाहिक जीवन चाहिँ पुरा हुनु, सफलता हुनको लागि यो पुरा भएकै हुनुपर्छ। जब संसार बिग्रिन्छ, कुराकानी बिग्रिन्छ, विवाह समस्यामा पर्छ। जब एकाअर्कालाई बुझ्दैनौँ, एकाअर्कालाई हामी बुझ्यौन भनेदेखि एकाअर्काको श्रीमानले श्रीमतीको कुरालाई बुझेन, श्रीमतीले श्रीमानको कुरालाई बुझेन भने विवाह समस्यामा पर्छ। आज के के कुरोहरू छ सजिलो कुरा हेऱ्यो भने अहिले वैवाहिक जीवनमा समस्या ल्याउनेहरू कतिवटा खानपिनमा होइन, श्रीमानले हो आज त सब्जी खाउँ भन्छ, श्रीमतीले चिकन पकाउँछ, ओ आज सब्जी पकाऊ न किन मासु पकायो त पकाएछौ भने त्यसमा पनि समस्या आउँछ। श्रीमानले ओ यस्तो किनौ है भन्छ, श्रीमतीले अरू कुरो किने, यो धेरै कुरो विवाहमा समस्या आउँछ। नानीहरू समस्याको कुराहरू हुन्छ। हेर्नुहोस् है, संसार भनेको नि जब कुराकानी बुझ्दैनौ नि एकअर्कालाई, एउटा कुरो यहाँ त लेखेको छैन तर तपाईँलाई आज कसरी वैवाहिक जीवनलाई सफल बनाउन सक्छौँ भनेदेखि नि कोही बेला श्रीमान होचिन्नु सक्नुपर्छ, कोही बेला श्रीमती होचिन्न सक्नुपर्छ। आज श्रीमानले फर्सी खाउँ भन्यो, श्रीमतीलाई फर्सी मन पर्दैन भने उसले श्रीमतीले फर्सी पकाउनुपर्छ। श्रीमतीले आज गुन्द्रुक खाउँ, श्रीमानलाई मन पर्दैन, तर श्रीमतीको लागि उसले गुन्द्रुकलाई स्वीकार गर्नुपर्छ। तब चाहिँ त्यो परिवार वैवाहिक जीवन चाहिँ सफलतामा परेर जान्छ। जब यो पूर्ण रूपमा असफल हुन्छ, विवाह लगभग बर्बाद हुन्छ। जब हामी पूर्ण रूपले एकाअर्काको कुराकानीलाई बुझ्दैनौँ, एकाअर्काको के भनौँ संसारका कुराहरूलाई उहाँले गरेका तर्कहरूको लागि हामी उहाँसँग मिल्दैनौँ, श्रीमान श्रीमतीसँगको कुराकानीमा मिल्दैन, सामेल हुँदैन भनेदेखि प्राय पूर्ण रूपले वैवाहिक जीवन बर्बाद हुन्छ। आज हामी पश्चिमी राष्ट्रतिर हेऱ्यौँ भनेदेखि के भनौँ डिभोर्स, पारापाचुके के भन्छ नेपालीमा होइन, विच्छेदको कुराहरू हुन्छ, कति डिभोर्स हुन्छ। कारण कोही पनि त्यहाँनिर एकाअर्कालाई बुझ्दैनन्, कुनै एकाअर्काले श्रीमानले श्रीमती कुरालाई आदर गर्दैन, श्रीमानले श्रीमतीको, त्यसरी नै श्रीमतीले श्रीमानको। जब यो कुरो भएपछि त्यो सबै तिनीहरूको म्यारिटल लाइफ नै it goes to doom, विनाशमा पतनमा जान्छ अनि त्यो सबै परिवार भाँडिन्छ। यस कारणले गर्दाखेरि कम्युनिकेसन, कुराकानी चाहिँ श्रीमान र श्रीमतीको बिचमा बिहान उठ्दा होस् कि बेलुकी खाटमा सुत्दा होस्, काम गर्दा होस्, भोजन खाना बस्दा होस्, कुराकानी चाहिँ खुलेर गरेको हुनुपर्छ। बाइबलमा हामी कहिले पनि पाउँदैनौँ आदमले हावालाई परमेश्वरले हामीलाई त्यो रुखको फल नखानु भनेर भन्नुभएको छ भनेर। जब हावाले त्यो खान्छिन् अनि आदमले सोद्धा हावा छक्कै पर्छ, के रुख, कुन रुख? त्यो चाहिँ हो कम्युनिकेसन ग्याप, कुराकानी नभएको कारणले गर्दाखेरि। ओके, ल हामी नेक्स्ट यसमा जान्छौँ। तपाईँले कसैले यो पढिदिन सक्नुहुन्छ अङ्ग्रेजी र नेपालीलाई दुईजना भएर राम्रो, किनभने अङ्ग्रेजी पनि पढ्नुपर्छ है। ल पढ्नुहोस् न हौ।
The goal of
The goal.
हुन्छ। The goal of communication is knowledge, not abstract, theoretical, impersonal knowledge, but personal knowledge, the knowledge of intimacy. संचार एक अर्का
संचार एक ओके।
ल ल ल
संचार एक अर्काको लागि सबैभन्दा उच्च माध्यम हो।
संचार एक।
विवाहमा यसको अर्थ केवल दुई व्यक्तिको चिनजान हो। संचारको लक्ष्य ज्ञान हो, अमूर्त, सैद्धान्तिक, वैयक्तिक ज्ञान होइन, तर व्यक्तिगत ज्ञान, आत्मीयताको ज्ञान। बाइबलमा विवाहको सार जान्न र माया गर्ने आत्मीयतामा व्यक्त गरिएको छ।
ल हेरौँ यहाँ। अब यहाँ तपाईँहरू कतिजना विवाह भइसकेको है हुनुहुन्छ, कति विवाह गर्न लाग्नु भएको छ। जब एउटा जवान केटा जवान केटीलाई विवाह गर्न अगाडि ल है तिमीहरू त्यहाँ बसेर बात, संचार भनेको चाहिँ कुराकानी है, बातचित गर्नु भनेको। लु तिमीहरू दुईजना क्या अब तिमीहरू त्यहाँ बसेर एकछिन बात गर है भनेको। अनि त्यो बात गर्नु चाहिँ किन दिएको भनेको नि, असल प्रकारले एकअर्कालाई पढोस् जानोस् भनेर। हेर्नुहोस् है, आज संसार बातचित चाहिँ एकाअर्कालाई जान्नको लागि सबैभन्दा उच्च माध्यम हो। आज कुनै पनि विवाह बातचित नगरिकन, केटाले केटीलाई सँग नबोलिकन, वाद विवाद तर्क वितर्क नगरिकन उनीहरूको परिचय पनि हुँदैन, एकाअर्कालाई जान्दैन पनि। अनि एकाअर्कालाई जान्नको लागि उनीहरूको एकाअर्काको बिचमा बातचित कुराकानी हुनुपर्छ। अनि कुराकानी नै एकाअर्कालाई जान्नको लागि सबैभन्दा असल माध्यम हो। तपाईँ यसले चाहिँ एकाअर्कालाई चिन्न र जान्न सकिन्छ। आज कतिवटा विवाहहरू किन तोडिएको छ? विवाह, पवित्र विवाह सम्पन्न हुनभन्दा पहिला केटा र केटीले एकाअर्कालाई जानेको हुँदैन। अनि जब विवाह गरेपछि बिस्तारै एकाअर्कालाई जान्दै जान्छ, चिन्दै जान्छ, उसको फर्मल क्यारेक्टर, अगाडिको चरित्रहरू सबै थाहा पाउँदै थाहा पाउँदै जाँदाखेरि त्यति बेला एकदमै त्यो नाजुक अवस्थामा पुगेको हुन्छ। अनि पहिला एकाअर्कालाई जान्नको लागि संसार चाहिँ सबैभन्दा उच्च माध्यम हो भनेर भन्दैछ। यो चाहिँ वे हो। अनि विवाहमा यसको अर्थ केवल दुई व्यक्तिको चिनजाना हो। हेर्नुहोस् है, अब वैवाहिक जीवनमा यसको अर्थ चाहिँ केवल श्रीमान र श्रीमतीलाई चिनजानको लागि हो भनेर। विवाहको रोल, भाइटल रोल नै, मुख्य भूमिका नै केटा र केटीको हुन्छ। अनि त्यो वाद विवाद, त्यो कुराकानी चाहिँ केवल दुईजनालाई चिन्नको लागि हो, एउटाले अर्कोलाई जान्नको लागि, चिन्नको लागि। त्यसरी नै 22 वर्षको होइन, केटाले केटीलाई, केटीले केटीलाई। अनि संसारको लक्ष्य ज्ञान हो, कुराकानीको उद्देश्य लक्ष्य नै हो। ज्ञान भनेको आज एउटा केटीको विषयमा कसरी ज्ञान हासिल गर्ने, उसित बात मारेर मात्रै उसलाई हामी पढ्न सक्छौँ नि त, उसको सबै ज्ञानहरू हामी प्राप्त गर्न सक्छौँ। आज कसैले मेरो जीवनलाई जान्नको लागि मसँग बात गर्नुपर्छ, तर्क गर्नुपर्छ, मबाट मेरो कुराहरू जानकारी लिनुपर्छ, तब मात्र मलाई तपाईँले मेरो जीवनबाट केही कुरो तपाईँले जान्न सक्नुहुन्छ। अनि यो कुराकानीको लक्ष्य पनि जान्नु अथवा ज्ञान हो भनेर भन्दैछ। हेर्नुहोस् है, आज जति पनि तपाईँहरू जवान हुनुहुन्छ, कसैलाई पवित्र विवाह गर्न आँट्नु लागेको छ भने केटाले होस् कि केटीले होस्, आफ्नो जीवन साथीलाई, आफ्नो अर्धाङ्गिनीलाई, आफ्नो श्रीमती हुन लागेको श्रीमतीलाई उसको जीवनको ज्ञान हुनु एकदमै जरुरी छ। विवाह गरिसकेर जानेपछि त्यसले साह्रो असल पार्दैन त्यसले। अनि अमूर्त, सैद्धान्तिक, अव्यक्तिक ज्ञान होइन नि, तर व्यक्तिगत ज्ञान, आत्मीयताको ज्ञान। हेर्नुहोस् है, यो चाहिँ कस्तो भन्दाखेरि नि, आज त्यो ज्ञान चाहिँ नि बडा र मैले पनि अस्ति भन्दै थिएँ, मेरो ज्ञान, मेरो जानकारी चाहिँ अरू मानिसहरूलाई भन्दा मेरो श्रीमतीलाई असल हुनुपर्छ, उसलाई नै ज्यादा पनि मेरो विषयमा ज्ञान हुन्छ। अनि मैले तपाईँले आफ्नो श्रीमतीलाई कतिको आत्मीयता भनेको भित्रबाट तपाईँले चाहनुहुन्छ, प्रेम गर्नुहुन्छ, कतिको आत्मीयता छ, घनिष्ठता छ, इन्टिमेसी छ, त्यो ज्ञान तपाईँको श्रीमतीलाई हुनुपर्छ अथवा श्रीमतीको त्यो आत्मीयता श्रीमानलाई हुनुपर्छ। हेर्नुहोस् है, आज यो कुरोहरू छैन भने हुँदैन। आज म राम्रो छु, बाहिरको मान्छेलाई थाहा छ, मेरो श्रीमतीको दृष्टिमा चाहिँ म खराब छु भने बाहिरकोले मेरो वैवाहिक जीवनलाई सुधार्दैन नि। यस कारणले गर्दाखेरि बाइबलमा विवाहको सार जान्न र माया गर्ने आत्मीयता व्यक्त गरिएको छ। हेर्नुहोस् है, बाइबलमा विवाहको सार लक्ष्य जान्न र माया गर्ने आत्मीयता व्यक्त गरिएको छ। तपाईँलाई थाहा छ परमेश्वरले आदामको लागि के भनेर परमेश्वरले हावालाई बनाउनु भयो? बाइबलमा परमेश्वरले आदामको लागि हावा के भनेर बनाउनु भयो? मानिस एक्लो रहन उचित छैन भनेर परमेश्वरले घोषणा गर्नुभयो। हेर्नुहोस् है, अनि जब परमेश्वरले त्यो घोषणा गर्नुभयो, हामी 2 अध्यायमा पाउँछौँ, 2 अध्यायमा हामी त्यो 20 देखि ओह्रालो पढ्यौँ भने, अनि परमेश्वरले उसलाई सुहाउँदिलो जोडी बनाइदिनु भयो भनेको छ। यस कारणले गर्दाखेरि बाइबलमा माया गर्ने आत्मीयता आज के भन्दाखेरि नि, हामी माया सबैलाई गर्छौँ हेर्नुहोस् है, तर श्रीमतीलाई गरिने माया, श्रीमानलाई गरिने माया चाहिँ कस्तो हुनुपर्छ भने ऊ चाहिँ मेरो हाडको हाड हो भनेर, मेरै शरीर हो भनेर माया गर्नुपर्ने कुराहरू बाइबलमा हामीलाई सिकाएको छ। आज एउटा वैवाहिक जीवनमा एउटा श्रीमानले श्रीमतीलाई पनि गालामा मुइनी मेरो बुढी भनेर गाला सुमसुमाउँछ, अनि त्यही मान्छेले गएर संसारको अरू केटीलाई अमुइनी मेरो बहिनी भन्दै गाला सुमसुमायो भने नि त्यसमा श्रीमतीले शङ्का जाहेर गर्छ। त्यो माया परमेश्वरले भन्नुभएको होइन। परमेश्वरले चाहिँ मायाको आत्मीयता कस्तो भन्दा ऊ चाहिँ मेरै हो, मेरै हाडबाट बनिएको। तपाईँले पढ्नुहोस् है, यो मैले विवाह यहाँ छैन तर पनि मैले अनिवार्य देखियो कुराहरू। यस कारणले गर्दाखेरि श्रीमान र श्रीमतीमा हुनुपर्ने माया गर्ने, भित्र आत्माबाट गरिनुपर्ने मायाको कुराहरू चाहिँ बाइबलमा व्यक्त गरिएको छ। माया थुप्रै छैन, हामी पाउँछौँ नि प्रेम, अगापे होइन, प्यारेन्टल लभ, एरोटिक लभ, थुप्रै कुराहरू हामी बाइबलमा पाउँछौँ। तर हामी वैवाहिक जीवनमा गरिनुपर्ने माया गर्ने आत्मीयता चाहिँ बाइबलमा लेखिएको छ। एउटा श्रीमानले एउटा श्रीमतीलाई किनभनेदेखि पहिलो विवाह आदम र हवाको, अनि आदमको जीवन सङ्गिनी चाहिँ परमेश्वरले आदमकै करङबाट बनाइदिनु भएको। त्यसको मतलब चाहिँ हो आफ्नो श्रीमतीलाई आफूलाई जस्तै नै प्रेम गर्नुपर्ने, आफूलाई जस्तो राख्नुपर्ने। ओके, will go ahead, हामी अगाडि जाउँ है। ल, अब यो हामी यो खण्डलाई पढौँ न कसैले, लु त अगाडि जाउँ त।
The Bible is not trying to suggest that reproducing place by the ability to recognize or distinguish one person from the another. When we read that Adam knew his wife, it means more than that, that they had been formally introduced. जब पुरानो नियमका लेखकहरूले यौन कार्यको वर्णन गर्छन्, यसको लागि प्रयोग गरिएको सामान्य शब्द जान्नको लागि क्रियाको रूप हो। हामीले पढ्यौं कि आदमले आफ्नी पत्नीलाई जान्दथे र उनी गर्भवती भइन्।
ल, जब पुरानो नियमका लेखकहरूले यौन कार्यको वर्णन गर्छन्, हामी बाइबलमा यौन कार्य, सेक्सुअल एक्टको धेरै कुराहरू हामी त्यहाँ बाइबलमा पाउँछौँ। हेर्नुहोस् है, आज विश्वासीहरूले यो कुराहरू एकदमै जान्नुपर्छ। संसारले यसलाई अप्नाइरहेको छ। आज सबै कुराहरू के अरे एडल्ट्रीहरू होइन, प्रस्टिट्युट, यस्ता कुराहरूबाट हामी अलग बस्नको लागि यो कुराहरू जानकारी भएको हुनुपर्छ। जब पुरानो नियमका लेखकहरूले यौन कार्यको वर्णन गर्छन्, यसको लागि प्रयोग गरिएको सामान्य शब्द जान्नको लागि क्रियाको रूप हो। हेर्नुहोस् है, यहाँ सुले किन त्यहाँ सेक्सुअल एक्ट, किन यौन क्रिया, क्रिया भनेको काम, अर्को अङ्ग्रेजीमा इन्टरकोर्स, श्रीमान श्रीमतीमा हुने सेक्सुअल एक्ट, अनि किन गरिने भन्ने कुरोको एउटा सामान्य शब्द चाहिँ जान्नको लागि भनेर भनेको छ। हेर्नुहोस् है, जब एउटा कपलले when they merge into sexual act, they knew more about one another. जब कुनै पनि जोडीहरू यौन क्रियाको आनन्दमा प्रवेश गर्छ नि, तब उनीहरूले एकाअर्कालाई अझै गहिराई रूपमा चिन्छ। हेर्नुहोस् है, यो भनेको म जान्दिनँ, म एउटा कुरो भन्दैछु। जब एउटा श्रीमान र श्रीमती वैवाहिक सम्बन्धमा बाँधिन्छ अनि परमेश्वरको आज्ञा अनुसार उनीहरू एउटै शरीर हुन्छ। उत्पत्ति 2:24 अनुसार उनीहरू एउटै हुन्छ। अनि जब उनीहरूले एउटै भएपछि परमेश्वरको आज्ञा बमोजिम उनीहरू त्यो क्रिया लीलामा जान्छन्, तब उनीहरूले एकाअर्कालाई चिन्छन्। अनि के भनेर अब उनी गर्भवती भइन् भनेर भनेको छ। त्यसको मतलब चाहिँ अब उनलाई मैले चिने अनि मेरो शरीरका कुराहरू अब ऊ कन्सिभ गर्छिन् अथवा मेरो विचारहरूले गर्भधारण गर्छिन्। हेर्नुहोस् है, यो कुरो मैले अहिलेसम्म कहिले पनि, म आज पहिलोपल्ट म्यारेज विषयमा तपाईँहरूलाई पढाउँदैछु, तर मलाई स्पिरिटले यो कुराहरू बताउँदै हुनुहुन्छ। म फर्स्ट टाइम आज यसरी म यो कुराहरू म तपाईँलाई शिक्षा दिँदैछु। मेरोमा कुनै नोट्सहरू पनि छैन, म यही यो अहिले पढ्दैछु, बताउँदैछु तपाईँहरूलाई। विवाह के हो? एउटा श्रीमानले भनेको कुरो श्रीमतीले कन्सिभ गर्नु भनेको त्यसलाई गर्भधारण गर्नु हो। जब त्यो श्रीमतीले डिस्पोज गर्छ, त्यसलाई इन्कार गर्छ, डिस्कार्ड गरिदिन्छ, गर्भपात गरिदिन्छ, त्यहाँनिर तितोपन आउँछ। याद गर्नुहोस्, यो स्पिरिचुअल तरिकाले भनौँ भने नि, यीशुले भनेको सुझावहरू, वचनहरू हामी दुलहीले गर्भधारण गर्नुपर्छ। पाउलले त्यसै भनेको छ, म प्रसुति वेदनामा हुनेछु, हैन, जबसम्म तिमीहरू पूर्ण रूपले ख्रीष्टमा बनिँदैनौ। याद गर्नुहोस् है, अलिकति यसलाई स्पिरिचुअलले पनि हेर्दाखेरि त्यो पत्नीलाई जान्दथे र उनी गर्भवती भइन् र श्रीमानको कुराहरू श्रीमतीले रिसिभ गर्नुपर्छ। भन्नु खोजेको चाहिँ त्यो हो। र हामी जब यो कुरो जान्दछौँ, जब एकाअर्कालाई चिन्छौँ, तब त्यो विवाह चाहिँ आशिषमय हुन्छ, फलदायक हुन्छ, अनि त्यो आशिषले भरिएको हुन्छ। एउटा कुरो भन्छु, जब आदम र हवाले अपराध गरे अनि उनीहरूको पहिलो सन्तान भयो हैन, कैन र हाबिलको जीवनमा त्यो पहिलो त्यो बालबच्चाहरू पतन भए। त्यो सबै अगाडिको कुराहरूले गर्दाखेरि एकाअर्कामा कुराकानी, जानकारी, संवाद नभएको कारणले गर्दाखेरि त्यो वैवाहिक जीवन तलसम्म अप्ठ्यारो भएको छ। यस कारणले गर्दा हामी परमेश्वरको अधीनस्थ प्रकारले अगाडि बढ्यौँ र एकाअर्कामा कुराकानी, श्रीमान श्रीमतीमा सधैँ सम्पर्कको साधन भइरह्यो भने, कुराकानी भइरह्यो भने, एकाअर्काको कुरालाई ग्रहण गरेर हृदयबाट त्यसलाई ठाउँ दिएर त्यो कुरालाई अगाडि बढायो भने तपाईँको वैवाहिक जीवन असल नै हुन्छ। Is there any अरू केही छ? यहाँनिर उदाहरणहरू दिएको छ, हामी सरर पढेर जाउँ न, अलिक छिटो छिटो, नेपालीमै छ यहाँ। ल कसैले पढौँ त यो।
अब्राहमले आफ्नी पत्नीलाई चिनेका थिए आदि। लेखकले के भन्न खोज्दैछन्? बाइबलले एक व्यक्तिलाई अर्को व्यक्तिबाट चिन्न वा छुट्याउन सक्ने क्षमताद्वारा प्रजनन हुन्छ भन्ने सुझाव दिन खोजेको होइन। जब हामी पढ्छौँ कि आदमले आफ्नी पत्नीलाई चिनेको थियो, यसको मतलब यो भन्दा बढी हो कि तिनीहरू औपचारिक रूपमा परिचय भएका थिए। पुरानो नियमले जान्नको सन्दर्भमा यौन एकताको कुरा गर्छ। यो किनभने जान्न शब्दको हरेक अर्थमा विवाहको हृदयमा हुन्छ। चिन्नु र अझै पनि माया गर्नु विवाहको सर्वोच्च लक्ष्य हो।
आमेन, आमेन। हेर्नुहोस् यहाँनिर तपाईँहरूले त नेपाली अझै राम्रो बुझ्नुहुन्छ। अब्राहमले आफ्नी पत्नीलाई चिनेका थिए आदि, होइन? अब्राहमको उदाहरण छ। हामीले सारा र अब्राहमको विषयमा हेरेका छौँ। अब्राहमले कसरी चिने तपाईँलाई थाहा छ सारालाई? लु भन्नुहोस्, म यो बाइबलको हामी सबै यहाँ पास्टरहरू पनि छौँ, लु तपाईँले भन्नुहोस् अब्राहमले, यो म पद पनि तपाईँलाई दिँदैछु। तपाईँले नि उत्पत्तिको 17 16 अध्याय तिर तपाईँले पाउन सक्नुहुन्छ। त्यहाँनिर तपाईँलाई थाहा छ अब्राहमले सारालाई कसरी चिनेका थिइन्? अब्राहमले कति वर्ष पुग्दा अब्राहमसँग स्वर्गदूत आएर अब तेरो सन्तान हुन्छ भनेर भन्नुभयो? सारा कति वर्षका थिइन्? जसको मेन्सुरेसन होइन, जसको मासिक धर्म रोकेको स्त्री पो थिइन् त। अब्राहमले सारालाई त्यसरी चिनेका थिइन्। अब्राहमले आफूलाई कसरी चिनेका थिइन्? म त बुढो भइसकेको, मबाट कसरी सन्तान उत्पन्न हुन्छ, मेरो सारा बुढी भएको, अब गर्भ धारण गर्ने उसकोमा शक्ति नभएको। लेखकले भन्न खोज्दैछन्, बाइबलले एक व्यक्तिलाई अर्को व्यक्तिबाट चिन्न वा छुटाउन सक्ने क्षमताद्वारा प्रजनन हुन्छ भनी सुझाव दिन खोजेका होइनन्। प्रजनन भनेको उत्पादन, फेरि पनि रिप्रोडक्सन। बाइबलले यहाँनिर एउटा व्यक्तिले अर्को व्यक्तिलाई चिन्ने वा छुटाउने सक्ने भएपछि, छुटाएपछि चाहिँ अब जै जन्म हुन्छ ऊबाट चाहिँ सन्तान उत्पादन हुन्छ भनेर तपाईँहरूलाई जनाउन, जानकारी, सुझाव दिन चाहिँ खोजेको होइन। जब हामी पढ्छौँ कि आदमले आफ्नी पत्नीलाई चिनेको थियो, यसको मतलब योभन्दा बढी हो कि तिनीहरू औपचारिक रूपमा परिचय भएका थिए। हेर्नुहोस् त यहाँ के भन्दैछ, आदमले हवालाई चिन्छ भन्नुको मतलब चाहिँ यो हो, औपचारिक रूपमा तिनीहरू श्रीमान र श्रीमती हुन् भनेर एकअर्काको परिचयलाई म को उनी को हुन् भनेर उनीहरूले त्यो जानेको थिइन्। पुरानो नियमले जान्नको सन्दर्भमा यौन एकताको कुरा गर्छ। हेर्नुहोस् है, पुरानो नियमले जान्नको विषयमा चाहिँ जान्न भनेको अर्थ नै यौवन एकताको कुरा गर्छ भनेर भन्दैछ। सेक्सुअल युनिटी त भनेको छ त बाइबलमा, तैँले पराई स्त्री, नचिनेको स्त्रीलाई विवाह नगर्नु, होइन? अब्राहमले इसाकको लागि चिनेको घराना आफ्नो कुटुम्बमा बुहारी खोज्नु पठाए। यो किनभने जान्न शब्दको हरेक अर्थमा विवाहको हृदयमा हुन्छ। हेर्नुहोस् है, यो शब्दको हरेक अर्थ चाहिँ विवाहको हृदयमा लुकेको हुन्छ। चिनेको हुनुपर्छ, नचिनेको पराई जातिलाई विवाह नगर। चिन्नु र अझै पनि माया गर्नु विवाहको सर्वोच्च लक्ष्य हो। चिन्नु अनि चिनेर माया गर्नु चाहिँ विवाहको सबैभन्दा सर्वोच्च भनेको श्रेष्ठ उत्तम महान लक्ष्य हो भनेर आज हामीले नचिनी माया गर्नु पनि हुँदैन र चिनेर विवाह गर्नु, माया गर्नु अनि त्यो चाहिँ विवाहको सर्वोच्च लक्ष्य हो भनेर हामीले यहाँ पढ्दैछौँ। हुन्छ, हामी 8:30 भयो है आजको। हामी यो कति छौँ, हामी यसलाई अलिकति अन्त गरेर हामी अन्तिम गर्छौँ। निकै लामो रहेछ। ल ठिकै छ, हामी सरर जाउँ न त। यो फर्स्ट उसलाई चाहिँ हामी पुरा गर्छौँ। अलिकति तपाईँहरूले लु त फरर पढ्नुहोस् त, यो हामी अलिकति 10 मिनटमा सकौँ।
Many of us think that if people really knew us, they would not like us. हामीमध्ये धेरैलाई लाग्छ कि यदि मानिसहरूले हामीलाई वास्तवमै चिनेका भए तिनीहरूले हामीलाई मन पराउँदैनन्। अरूलाई लाग्छ यदि मानिसहरूले हामीलाई राम्ररी चिन्छन् भने तिनीहरूले हामीलाई मन पराउँछन्। हामीमध्ये धेरैले सायद दुवैलाई थोरै महसुस गर्छौँ। हामी साँच्चै परिचित हुन चाहन्छौँ, तर त्यहाँ सतावट र डर रहन्छ कि यदि हामी चिनिन्छौँ भने हामीलाई माया गर्ने छैनन्।
ल हामीले यहाँ पढ्यौँ, हामी मध्ये धेरैलाई लाग्छ कि यदि मानिसले हामीलाई वास्तवमै चिनेको भए तिनीहरूले हामीलाई मन पराउँदैनन्। कति मान्छेमा यस्तो विचारहरू पनि हुन्छ। आज विशेष गरिकन पोलिगोमीहरू क्या, थुप्रै विवाह गर्नेहरू यस्तो हुन्छ। ढाँट्छ, उसले सत्य बोल्दैन, ए घरमा मेरो श्रीमती छ भनेर अरूले थाहा पायो भने त उसलाई मन पराउँदैन नि त, होइन? आज मेरो त्यो कुनै केटीसँग एउटा एफेयर्समा पसे विवाह गरेको पुरुष, उसको घरमा श्रीमती छ भने स्त्रीले मन पराउँदैन। अथवा कुनै पनि पुरुषलाई, जवान केटालाई उसको चरित्रहरू, व्यवहारहरू सबै कुरो थाहा पायो भने उसलाई मन पराउँदैन। अरूलाई लाग्छ यदि मानिसहरूले हामीलाई राम्ररी चिन्छन् भने तिनीहरूले हामीलाई मन पराउँछ। यो पोजिटिभ सेन्स भएको एक प्रकारको मान्छेले चाहिँ होइन, यदि मलाई मान्छेले राम्ररी चिन्यो भने मलाई मन पराउँछन्। यो पोजिटिभ माइन्ड भएको मान्छेहरू हामी मध्ये धेरै सायद दुवैलाई थोरै महसुस गर्छौँ। हामी साँच्चै परिचित हुन चाहन्छौँ, तर त्यहाँ सतावट डर रहन्छ कि यदि हामी चिनिन्छौँ भने हामीलाई माया गरिने छैन। यहाँ के भन्दैछ भन्दाखेरि यदि हाम्रो असल चरित्रहरू चाहिँ हाम्रो जीवनलाई मान्छेले बुझ्यो, हाम्रो बानी बेहोरालाई मान्छेले चिन्यो भनेदेखि चाहिँ यदि खराब चरित्रमा जिउनेहरूलाई चाहिँ मान्छेले रोज्दैन, माया गर्दैन भन्ने कुराहरू यहाँनिर हामी पाउँछौँ। हेर्नुहोस् है, यहाँ भन्नु खोजेको चाहिँ आज हामीबाट असल कुराहरू हुनुपर्छ। एउटा विवाह अगाडि, विवाहको परिवेशमा पस्न अगाडि चाहिँ हाम्रो जीवनमा चाहिँ असल कुरोहरू हुनुपर्छ। अनि असल कुरो मानिसले थाहा भए पनि हामीलाई मनै पराउँछ, तर खराब कुरोहरू छ भनेर मानिसलाई जानकारी पुग्यो भने हामीलाई मानिसले मन पराउँदैन। ओके, अगाडि जाउँ। यो पनि पढिहालौँ त, हामी अन्तिम यति पढ्छौँ आजको यतिसम्म।
God gave
God gave them A place where they could have intercourse, which of course is also a synonym for verbal communication. पतन हुनु अघि आदम र हवाले अदनको बगैँचामा आफ्नो जीवनको आनन्द उठाए। नग्न र निर्लज्ज पतन भएपछि तिनीहरू आफ्नो नग्नताको बारेमा सचेत भए र शर्ममा लुके। तिनीहरूको दोषमा तिनीहरूले परमेश्वरले तिनीहरूलाई देखेको चाहँदैनथिए। त्यसैले तिनीहरू उहाँको नजरबाट भागे। तैपनि अचम्मको अनुग्रहको कार्यमा परमेश्वरले आफ्ना लज्जित प्राणीहरूलाई लुगा दिनुभयो र तिनीहरूको नग्नता ढाक्नुभयो। तर आदम र हवासँग नग्न र निर्लज्ज हुने मौलिक अवस्थाको चाहना रह्यो। तिनीहरू आफ्नो नग्नता र आफ्नो लज्जा लुकाउन चाहन्थे र तिनीहरू पनि नाङ्गो हुनको लागि सुरक्षित ठाउँको लागि चाहन्थे। तिनीहरूले आफ्नो लुगा फुकाल्ने र डरबिना चिनिने ठाउँको लागि चाहन्थे। परमेश्वरले विवाहको संस्थामा त्यो स्थान प्रदान गर्नुभयो। परमेश्वरले तिनीहरूलाई सम्भोग गर्न सक्ने ठाउँ दिनुभयो, जुन निसन्देह मौखिक सञ्चारको पर्यायवाची पनि हो।
हेर्नुहोस् है, परमेश्वरले पतन हुन अघि हेर्नुहोस् है, आदम र हवाले अदनको बगैँचा आफ्नो जीवनको आनन्द उठाए भनेर भनेको छ। पतन हुन अगाडि परमेश्वरले आदम र हवालाई चाहिँ त्यो ठाउँ दिनुभएको थियो, नग्न र निर्लज्ज, नाङ्गै र लास नभएको ठाउँ। हेर्नुहोस् है, यहाँनिर उनीहरूमा नग्नता नाङ्गै छ तर लास छैन। हेर्नुहोस् है, अब अहिले चाहिँ जब पापमा फसे, अहिलेको मानिसहरूले परमेश्वरले दिनुभएको त्यो ठाउँ, समय, स्थानलाई वास्ता गर्दैन। आज अपवित्रताको जीवन जिरहेको हुन्छ। पतनपछि तिनीहरू आफ्नो नग्नताको बारेमा सचेत भएर शर्ममा लुके। हेर्नुहोस् है, जब पाप गरे, पतन भए अनि नाङ्गै छु भन्ने कुरो उनीहरूलाई जानकारी भए, जाने, अनि लाजमा शर्ममा उनीहरू लुके। अनि कोबाट लुके? आदम र हावा एकाअर्कामा लुकेको होइन। आदम र हावा चाहिँ सँगै थियो, तर परमेश्वरबाट मात्र उनीहरू लुके। अझ एउटा कुरो, जवान भाइ बहिनीहरू हो, आज आदम र हावा जस्तै शरीरमा अपराधमा पापमा कतिजना छन्, तर हामी परमेश्वरबाट चाहिँ लुकेका हुन्छौँ। हेर्नुहोस् है, काम गरिरहेको हुन्छौँ। तिनीहरूको दोषमा तिनीहरूले परमेश्वरले तिनीहरूलाई देखेको चाहँदैन थिए। हेर्नुहोस् त, अलिकति आफूले गरेको काममा पापमा चाहिँ परमेश्वरले देखेको उनीहरूले चाहँदैन थिए भन्दैछ। हामी पनि कतिजना त्यस्तो हुन्छौँ, परमेश्वरलाई आँखा छल्छौँ, तर परमेश्वर चाहिँ सर्वव्यापी ओम्नी प्रेजेन्ट परमेश्वर हुनुहुन्छ। आदम र हवालाई पनि त्यस्तै जिज्ञासा इच्छा भएछ, ए त हामी पाप गरौँ तर हामीलाई परमेश्वरले चाहिँ नदेखोस्, त्यसैले तिनीहरू त्यहाँको नजरबाट भागे भन्दैछ। आज अपराध गर्ने मण्डलीका जवान छोराछोरीहरू पाप गरेर परमेश्वरको नजरबाट भाग्छ। तैपनि अचम्मको अनुग्रहको कार्यमा परमेश्वरले आफ्नो लज्जित प्राणीलाई लुगा दिनुभयो। हेर्नुहोस् त, लजाएको सृष्टिलाई, प्राणीलाई परमेश्वरले लुगा दिनुभयो र तिनीहरूको नग्नता ढाक्नुभयो।
हेर्नुहोस् है, नाङ्गै छु भन्ने कुरोलाई मानिसले थाहा पाएको थियो। त्यो नाङ्गै शरीरलाई ढाक्नको लागि परमेश्वरले लुगा दिनुभयो। एउटा कुरो यहाँनिर वैवाहिक जीवनहरू बिटुलिएकाहरू यदि हामी छौँ भने तपाईँको त्यो लज्जित नग्नतालाई ढाक्नुको लागि चाहिँ नि परमेश्वरले एउटा पशु मार्नुभयो अनि त्यसको छालाले चाहिँ उहाँको नग्नतालाई ढाकिदिनु भयो। आज जति पनि वैवाहिक जीवन बिटुलिएकाहरू छ, जवान भाइ बहिनीहरू जति पनि हुनुहुन्छ, प्री म्यारिज सेक्सुअल एक्टिभिटीमा इन्भल्भ भएकोहरू हुनुहुन्छ, तपाईँको लागि परमेश्वरले यीशु ख्रिस्ट थुमालाई मार्नु भएको छ अनि उहाँको मृत्युबाट नग्नतालाई परमेश्वरले त्यो अपराधलाई ढाक्नु भएको छ। तर आदम र हवासँग नग्न र निर्लज्ज हुने मौलिक अवस्थाको चाहना रह्यो। तर मौलिक चाहना हेर्नुहोस् त, तरै पनि अहिले पनि जसरी आदम र हवाको त्यो चाहना थियो, निर्लज्ज हुने मौलिक अवस्थाको चाहना थियो, तिनीहरू आफ्नो नग्नता र आफ्नो लज्जा लुकाउन चाहन्थे, तर पनि नाङ्गो हुनको लागि सुरक्षित ठाउँको लागि चाहन्थे। हेर्नुहोस् त, नाङ्गो हुनको लागि नि सुरक्षित ठाउँ चाहन्थे। अहिले त्यस्तै छ मानिसहरू, परमेश्वरदेखि टाढिएर वैवाहिक जीवनमा अलग्गै बसेर, परमेश्वरको उपस्थितिबाट अलग्गै बसेर परमेश्वर विहीनको नाङ्गोपनाको जीवन जिउन चाहिरहेको हामी पाउँछौँ। अहिलेको धेरै परिवारहरू यस्तो छ, तिनीहरूले आफ्नो लुगा फुकाल्ने र दर्बिन चिनिने ठाउँको लागि चाहन्थे। हेर्नुहोस् त, आज अहिलेको जीवनमा नि पारिवारिक वैवाहिक जीवनहरू नि परमेश्वरबाट नडराइकन आफ्नो मन खुसी गर्ने ठाउँहरू खोजिरहेको हुन्छ। आज यस्तो परिवारहरू छ भने वैवाहिक जीवन त्यो परिवार कहिले पनि असल हुँदैन। परमेश्वरले विवाहको संस्थामा त्यो स्थान प्रदान गर्नु भन्नुहोस् त। आज परमेश्वरले त्यो ठाउँ चाहिँ के हो भन्दाखेरि नि, पहिलो विवाह अदनको बगैँचामा भयो। अब अहिलेको त्यसलाई हामीले त्यो छाया अनि अहिले विश्वासीहरूको विवाहहरू चाहिँ मण्डलीहरूको बिचमा परमेश्वरको उपस्थितिमा विवाह सम्पन्न हुने चाहिँ त्यो एउटा स्थान हो। परमेश्वरले त्यो ठाउँ प्रदान गर्नु भएको छ। त्यहाँपछि चाहिँ आत्मीयतामा माया र प्रेम गर्ने जान्ने अधिकार परमेश्वरले तपाईँलाई दिनुभएको छ। परमेश्वरले तिनीहरूलाई सम्भोग गर्न सक्ने ठाउँ दिनुभयो, पहिला होइन। विवाहपछि परमेश्वरले तपाईँलाई त्यो ठाउँ जुटाइदिनु भएको छ। इन्टरकोर्स भन्छ, सम्भोग गर्ने ठाउँ, जुन निसन्देह त्यहाँ डाउटै छैन, मौखिक संसारको पारेवची पनि हो। हेर्नुहोस् त, यो कतिको बुझ्नुहुन्छ। मौखिक भनेको मुखले गरिने कुराकानीको पारेवची पनि हो। पारेवची भने के भनेको? हाम्रो स्टुडेन्टले म एउटा पारेवची भने के हो भन्नु त सेरोन?
उस्तै शब्द।
उस्तै शब्द, मौखिक संसारको उस्तै शब्द चाहिँ के हो? कसले भन्छ लु त, लजाउनु हुँदैन है। के हो? खोइ त नेपालीमा के हो? होइन, कोही छ, कोही त छ होला नि त हौ। आज पनि सरले भोटिङ गर्नुहोस् है, बुझ्यो कि बुझेन? ल, लजाउनु हुँदैन, यो टपिकै सब्जेक्टै त्यस्तो। सम्भोग नि, सम्भोग चाहिँ नि मौखिक वार्तालापको पार्यवची पनि हो। तपाईँले मुखले कुराकानी गर्नेको सट्टामा शारीरिक सम्भोग गर्दाखेरि त्यहाँबाट पनि तपाईँ श्रीमान र श्रीमती कुराकानी गर्नु सक्नुहुन्छ भन्ने कुरो हो, याद गर्नुहोस्। यस कारणले गर्दाखेरि यो टपिकै त्यस्तो। यस कारणले गर्दाखेरि सम्भोग चाहिँ मौखिक संसारको पार्यवची पनि हो। यस कारणले गर्दाखेरि श्रीमान र श्रीमतीको सम्बन्ध पवित्र हुनुपर्छ, कारण हाम्रो कुराकानीहरू पनि पवित्र हुनुपर्छ, हाम्रो बोली वचनहरू आशिषित हुनुपर्छ। प्रभुलाई धन्यवाद होस्। आज हामीले यहाँसम्म पढेका छौँ। तपाईँले मार्क गरिराख्नुहोस्, you keep in mark and read it. तपाईँले पढ्नुहोस् अनि अझै यसलाई बुझ्नुहोस्। अनि जब हामी यो कुराहरू बुझ्छौँ, हाम्रो वैवाहिक जीवनहरू सफल भएर जान्छ। अनि मेन कुरो चाहिँ एकाअर्कासँग हरेक समय श्रीमान र श्रीमतीसँग चाहिँ कुराकानी चाहिँ भइरहेको हुनुपर्छ, संचार भइरहेको हुनुपर्छ, कम्युनिकेसन के भनौँ पासिङ भइरहेको हुनुपर्छ, भनाभरि भइरहेको हुनुपर्छ। तब चाहिँ त्यहाँनिर सबै कुरो असल हुन्छ। यो समय हाम्रो आदरणीय सरलाई म ह्यान्डओभर गर्न चाहन्छु। हुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिएको होस्। हुन्छ।
हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जयमसिह। हुन्छ, आजको क्लास एकदमै व्यावहारिक र तपाईँहरूको जतिजनाको बिहा गरेको छैन, विवाहको बारेमा तपाईँले एकदम राम्रोसँग बुझ्ने मौका पाउँदै हुनुहुन्छ। भर्खर सुरु भएको छ र आज पहिलो टपिकमा तपाईँले कम्युनिकेसन इन म्यारिज अथवा विवाहमा संचारको कस्तो महत्त्वपूर्ण भूमिका हुन्छ, कसरी संचार हुन्छ, कसरी हुँदैन भनेर बाइबलीय उदाहरणका साथसाथै हामीले हेऱ्यौँ र बाइबलमा पनि कसरी संचारमा ग्याप भएको कारणले गर्दा कस्ता कस्ता किसिमका नराम्रा कन्सिक्वेन्सेसहरू, परिणामहरू देखा परे र त्यसबाट हामीले के सिक्नुपर्छ, विवाहमा श्रीमान र श्रीमतीको बिचमा कम्युनिकेसन ग्याप हुनु हुँदैन भन्ने बारेमा आज तपाईँहरूलाई बताउनु भएको छ हाम्रो सरले। सरलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि तपाईँहरू कतिजना तपाईँको म्युट खोल्नलाई अलिकति टाइम लाग्ने होला सायद, अलिकति पार्टिसिपेसन अलिकति तपाईँहरूले गर्नुहुन पनि म अनुरोध गर्दछु। र यस्तै किसिमले म्यारिजको बारेमा आज म्यारिज अथवा विवाहका सम्बन्धहरू बिग्रिएको कारणले गर्दा संसारमा धेरै नै गाउँ गाउँमा घर घरमा झगडाहरू हामी देखिरहन्छौँ। अनि हामी कति सञ्चार माध्यमहरूले विवाहहरू बिग्रिएको कुरालाई उछालेर प्रचार गरेर भ्यूहरू कमाउने गर्छौँ, तर हामी चाहिँ त्यस्तो बिग्रिएको विवाहलाई कसरी सान्त्वना दिन सक्छौँ, कसरी त्यसको समाधान दिन सक्छौँ भन्ने शिक्षाहरू दिँदैछौँ। त्यसकारण तपाईँहरूले यो सबै कुरा अरूलाई पनि सेयर गर्नुहोला। यो कुरा तपाईँहरूलाई पनि म्यासेजमा, यानि कि जसले इमेल दिनुभएको छ उहाँहरूको इमेलमा यो आइसकेको छ, तपाईँहरूले अध्ययन गर्नुहोला। अनि अर्कोचोटि फेरि पनि सरले पढाउँदाखेरि तपाईँहरू यो 7वटा पाना छ, अध्ययन गरेर तपाईँहरू आउनुहोला। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु सरलाई र तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। अझ यस्तो विषयमा अझ धेरै पार्टिसिपेसन भएको हामी चाहन्छौँ। त्यस्तै भोलि बिहान हामी सेकेन्ड तिमोथीको बाट हेर्दैछौँ र भोलि बेलुका हामी सिस्टमेटिक थियोलोजीको बारेमा हामी कन्टिन्यू जानेछौँ। र यसरी तपाईँहरूको बिचमा धेरै इम्पोर्टेन्ट इन्टरनेसनल स्ट्यान्डर्डका धेरै पुस्तकहरू तपाईँहरूको माझमा हामी पस्किने क्रममा नै छौँ र परमेश्वरलाई धन्यवाद दिन्छु। यो जति पनि उल्था ट्रान्सलेट गरिएको छ, त्यो ट्रान्सलेट गरिएको कुराहरूमा कति कुराहरू प्रुफ रिडिङहरू अलि राम्रोसँग तपाईँले हेर्नुहोला। यो हतार हतारमा भएको कुराहरू छ र के मिस्टेकहरू भएको भएदेखि तपाईँले सच्याएर हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अनि हामी टिममा काम गर्न सक्नेछौँ। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। आज समय अलिक बढी गइसकेको हुनाले तपाईँहरूको इन्साइटहरू त धेरै छ होला, आज हामी इन्साइट लिने छैनौँ र अर्को दिन फेरि यो क्लास कन्टिन्यू हुनेछ अनि अर्को दुईटा टपिक सिद्धिएपछि तपाईँहरूसँग हामी इन्साइट लिनेछौँ। इन्साइट आफ्नो तयार गर्नुहोला। र यो च्याप्टरको अन्त्यमा होमवर्कको लागि क्वेसनहरू छन्। ती क्वेसनहरू यो क्लास सिद्धिएको एक हप्ता सातौँ दिनमा तपाईँहरूसँग हामी माग्नेछौँ। त्यसकारण डेट अहिले नै फिक्स गर्नुहोस् कि जति पढाइ भएको छ तल क्वेसन हेर्नुहोस्, त्यो क्वेसनको एन्सर पनि दिँदै गर्नुहोला। र जहिले पढाइ सकिन्छ यो च्याप्टरको, त्यो च्याप्टरको पढाइ, यो जस्तो फर्स्ट च्याप्टर हो, यो फर्स्ट च्याप्टरको पढाइ सकिएको एक हप्ताभित्रमा तपाईँले ती सबै प्रश्नको उत्तरहरू छोटकरीमा लेखेर बुझाउनु पर्ने हुन्छ। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन्छु, सरलाई पनि धन्यवाद दिन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्।